नेपालका ख्यातिप्राप्त अर्थोपेडिक सर्जनहरूमध्ये एक नाम हो डाक्टर बैजनाथ अग्रहरी। उनी हड्डी तथा जोर्नी सम्बन्धी शल्यक्रियामा विशेषज्ञता हासिल गरेका दक्ष चिकित्सक हुन्। लामो समयदेखि बिरामीहरूको उपचारमा समर्पित रहँदै आएका उनले नेपालका विभिन्न प्रतिष्ठित अस्पतालहरूमा सेवा दिँदै आएका छन्। डाक्टर अग्रहरीको जन्म 2047 साल कार्तिक 22 गते नवलपरासी जिल्लाको रामग्राम नगरपालिका 3 परासी बजारमा भएको थियो। उनका बुवा ईशचन्द्र अग्रहरी कपडा व्यवसायी हुन् भने आमा ईश रावती देवी अग्रहरी गृहिणी हुन्। उनी 4 दिदी एक बहिनी र आफूसहित 6 जना भाइ बहिनीहरूमध्ये एक्ला छोरा हुन्। पारिवारिक प्रेम र शिक्षाको महत्त्वपूर्ण वातावरणमा हुर्किएका उनले आफ्नो करियरलाई उच्च स्तरमा पुर्याउने दृढ सङ्कल्प लिएका थिए। सानैदेखि मेधावी विद्यार्थी रहेका उनले 2063 सालमा सयपत्री उच्च माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गर्दा जिल्ला तेस्रो अर्थात् तृतीयता हासिल गरेका थिए। त्यसपछि हिमालयन व्हाइट हाउस काठमाडौँबाट पूर्ण छात्रवृत्तिमा +2 पूरा गरे। त्यस पछाडि चिकित्सकीय अध्ययनका लागि उनले नेपाल सरकारको पूर्ण छात्रवृत्तिमा नै त्रिभुवन विश्वविद्यालय टियुबाट एमबिबिएस अध्ययन गरे। त्यस पछाडि काठमाडौँ विश्वविद्यालय केयुबाट अर्थोपेडिक सर्जरीमा एमएस पूरा गरे। चिकित्सा क्षेत्रमा थप दक्षता प्राप्त गर्न उनले नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सबाट पेल्भिस एसिटाबुलम सर्जरी सम्बन्धी विशेष तालिम लिए। यस परीक्षणपछि उनी हड्डी तथा जोर्नीको जटिल शल्यक्रियामा अझ निपुण बने। 2019बाट उनले आफ्नो औपचारिक चिकित्सकीय यात्रा भीम अस्पताल भैरहवाबाट सुरु गरे। यहाँ 2 वर्ष काम गरेपछि लुम्बिनी मेडिकल कलेज पाल्पामा 1 वर्ष सेवा गरे। त्यसपछि उनी पुनः भीम अस्पताल भैरहवा फर्किए, जहाँ उनी हाल प्रदेश सरकार अन्तर्गत नवौं तहका कन्सल्टेन्ट अर्थोपेडिक सर्जनका रूपमा कार्यरत छन्। डाक्टर अग्रहरी बिरामीहरूको उपचारमा उच्च स्तरको सेवा प्रदान गर्न निरन्तर क्रियाशील छन्। उनका उपचार सेवाले धेरै बिरामीहरूलाई राहत दिएको छ। जटिल हड्डी तथा जोर्नी सम्बन्धी समस्याहरूको शल्यक्रियामा उनको विशेष दक्षता रहेको छ। डाक्टर बैजनाथ अग्रहरी नेपालका एक कुशल अर्थोपेडिक सर्जन हुन्, जसले आफ्नो ज्ञान, अनुभव र मेहनत मार्फत धेरै बिरामीहरूलाई पुनर्जीवन प्रदान गरेका छन्। उनको चिकित्सा यात्रा, दक्षता र समर्पण नेपाली स्वास्थ्य क्षेत्रका लागि प्रेरणादायी छ। बिरामीहरूको स्वास्थ्य सुधारका लागि उनको योगदान अतुलनीय रहेको छ।